ल है, मेरो खेतको अवस्था चाहिँ हिलाएर यस्तो भएको छ है। आली मेरो बुढोले आज यति लाउनु भएछ 1 बजेसम्म। म चाहिँ भर्खर आएको खाजा लिएर। त्यहाँ राँगा चरिरहेको अवस्था छ। अब आली लाउनु छ यसरी। आज तल दाजुहरूको चाहिँ रोप्नु हुँदै रहेछ। आज 16 गते रोप्नु हुँदै रहेछ दाजुहरूको चाहिँ। दुईजना, तिनजना, पाँचजना, छ, सात, आठजना, 9, 10, 11, 12जना, 12जनाले रोप्दै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ कहिले रोप्नु होला नि, आनन्द हुन्छ। यस्तो छ है हाम्रो खेतको अवस्था। डाँडातिर चाहिँ यस्तो छ, हिलाएर अब आली लाउनु रेडी अवस्थामा छ है साथीहरू। मेरो खेत चाहिँ यस्तो छ, आधी बिचमा पर्छ। आज चाहिँ रोपाइ छ दाजुहरूको चाहिँ, यसरी रोपिरहनु भएको छ। बाउसीहरू माथि बसिरहनु भएको छ। ऊ पर पारिपट्टि यो चाहिँ खेत, यो अलि माथि डिलबाट फेरि खिचेको यस्तो छ। खेतको अवस्था चाहिँ यस्तो छ। म चाहिँ गोठालो, पानी छ यस्तो। यो हाम्रो खलेगरा हो, यहाँ चाहिँ खाला बनाउँछौँ, यहाँ धान उठाउँछौँ नि त। खलेगरा, माथि रोड यस्तो छ। यतातिरको अवस्था। यो आली लाउने कोदाली चाहिँ यस्तो छ। यो खलेगरा, खलेगरामा म यस्तो, ए सबै खेत भइहालेछ नि त नि। हेलो गाइजहरू, गलियो कि गलिएन हौ? अब बेडमाथि दुई गरा, तिन गरा बाँकी। पानी यसरी जमेको भए त अस्तिदेखि कस्तो मजा हुन्थ्यो। सकेर निस्किनु भयो। धान रोपिसकेर निस्किनु भएको अवस्था छ। आज चाँडै सक्नु भएछ। बाउसे पनि एकैचोटि गरेको हो? अ बुढो, बाउसे पनि गरेको? अनि अब यो पछि के गरेर रोप्नु? होइन के, मतलब साउनु कि यत्तिकै फेरि बाउसे गर्नु भनेको? त्यही मेसिनले साउनु? हिँड्नै मान्दैन? अनि चरिराख्नु भनेको होला नि त नि।
चरिराख्नु खोजेको होइन, यिनीहरूले लट्ठी खोजेको के, मेरो लट्ठी।
हो र, देऊ लट्ठी पनि?
1 2 3 4।
1 2 3 4? ए, अनि के भन्नु त?
के न के, यिनीहरू हिँड्नु थाल्यो।
ए, खतरा मेरो छोरीको। हो, एक दुई डन्ठाले अघायो? अघायो?
चारभरि चरेको त्यो चाहिँ गु खाएको।
आमामामामा, आज त भुँडी त डमडम भएछ त यी। आज मजाले अघायो। कहाँ कहाँ चर्नु गएको नि त नि?
जतिखेर पनि खानु छ, खानु छ।
हाँ?
जतिखेर पनि खानु छ, खानु छ, यता फेरि हेर्छ।
नकुट न। बिचराहरू गलेर आयो। ठौ, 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 लु, लु हिँड अब।
ठुलोलाई चाहिँ खाएन कि
अब कति बज्यो? 5 बज्नु लाग्यो त यी। 5 बज्नु लाग्यो अब, किला। अँ।
मम्मी, यो सानोले चाहिँ कुटा खाने, यो ठुलोले चाहिँ कुटा खाने।
ए, यो सानोले चाहिँ खाएन? ए।
सरासर हिँड्छ यो सानोले चाहिँ।
समुद्र दिदीको निकालो। गोठालेहरू निस्क्यो भैँसी? ए, लु जाउँ अब। भैँसी र भैँसी हेर न यहाँ, यहाँ। खेत भएपछि चाहिँ अलिकति जाँगर आउँछ, अनि रोपेपछि झन् आच्छा हुन्छ होला नि त। म चाहिँ गोठाला आज पनि साथीहरू,